धेरै नेपालीहरू यस्ता सानातिना कम्पनीहरूमा फस्नु भएको छ। प्राय एजेन्टको माध्यमबाट आउँदा यस्तो हुन्छ र नेपालकै मेन पावर एजेन्सीहरूबाट आउँदा पनि कतिलाई यस्तो अवस्था भएको मैले सुनिरहेकी छु। आफै सचेत हुनुभयो भने यस्तो अवस्था आउँदैन। पहिलो कुरा त तपाईँले नेपालको मेन पावर कम्पनीबाट आउँदाखेरि त्यहाँ तपाईँले पाएको कन्ट्र्याक्ट लेटरहरू राम्ररी पढ्नुहोस्, त्यहाँ सम्पूर्ण सुविधाहरू लेखिएको हुन्छ, बुझेर मात्र तपाईँले साइन गर्नुहोस्। अनि यदि त्यो अनुसार तपाईँलाई दिएन भने त्यही मेन पावरमा सम्पर्क गर्नुहोस्। साथसाथै तपाईँले नेपाली एम्बेसीमा सम्पर्क गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ। तपाईँले आफैले मोहरेमा कम्प्लेन गर्न सक्नुहुन्छ। अनलाइन गर्दा पनि हुन्छ, अर्थात् केही थाहा भएन भने नजिकैको पुलिस स्टेसनमा गएर तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। तर तपाईँले यसरी कम्प्लेन गर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण प्रमाणहरू जुटाउनु पर्ने हुन्छ। होइन भने कम्पनीले तपाईँलाई उल्टै केस गर्छ र तपाईँले हार्नुभयो भने तपाईँले नै पैसा तिर्नुपर्ने अवस्था हुन सक्छ। आफ्नो जागिर पनि जान्छ, समय पनि जान्छ, पैसा पनि जान्छ। त्यस्तो अवस्था नआओस् भनेर चाहिँ अलिक सोचेर काम गर्नुहोस् भन्छु म। र त्यसको लागि चाहिँ तपाईँले पैसा मागिराख्नुहोस् कम्पनीसँग, कहिले दिनुहुन्छ भनेर सम्झाइराख्नुहोस्, झगडा नगर्नुहोस् हैन। अनि तपाईँले वाट्सएपमा पनि मेसेज गरेर त्यस्ता प्रश्नहरू गर्दै गर्नुहोस्, उनीहरूले रिप्लाई दिन्छन्, त्यो रिप्लाई नै तपाईँको लागि प्रमाणको रूपमा रहन सक्छ। र अर्को कुरा भनेको चाहिँ राम्रो जागिर खोज्नुहोस्। आफैले जागिर खोज्न सक्नु भएन भने मैले प्लेलिस्ट बनाएकी छु क्या, कसरी जागिर खोज्ने भनेर, यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र जब खोजेर जब राम्रो मिल्छ यो अहिलेको कम्पनीलाई बाई बाई गर्न सक्नुहुन्छ। दुई चार पैसा दिनुहोस्, सबै पैसा त पक्कै पनि माग्दैन त्यो बेला। अनि तपाईँ नेपालै जान चाहनुहुन्छ र उसले पासपोर्ट राखेको छ भने, जुन इलिगल हो, पासपोर्ट राख्न पाइँदैन हैन, तर धेरै कम्पनीहरूले राख्ने गर्छन् यहाँनिर। र नेपाल जानको लागि त तपाईँलाई पासपोर्ट चाहियो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले पासपोर्ट कुनै बहानामा माग्नुहोला, यदि दिएन भने नयाँ पासपोर्ट पनि बनाउन सक्नुहुन्छ र सुटुक्क टिकट काटेर नेपाल जान सक्नुहुन्छ। तर यहीँ केही गर्ने भावना छ भने चाहिँ तपाईँले टिकेर यहीँ राम्रो जब खोजेर गरेको राम्रो हो। साँच्चै भन्नुपर्दा यो कुनै नयाँ कुरा होइन, नेपालमा पनि यस्तो शोषण गर्ने मान्छेको कमी छैन क्या। जब मैले जागिर खान्थेँ त्यो बेला मेरो ओरिजिनल सर्टिफिकेट मागेर राख्नु खोज्थे उनीहरूले, मैले कहीँ दिइनँ, तर मागेका धेरै पटक हुन्। र मैले कति ठाउँमा एक महिनाको स्यालेरी त उसै छोडेर पनि हिँडेकी छु। त्यो एक महिनाको स्यालेरीले मलाई बाँधेर राख्दैन थियो राम्रो काम पाउनको लागि, अर्थात् मेरो सपना पुरा गर्नको लागि। र तपाईँहरूलाई पनि म हौसला दिन्छु, राम्रो काम पाउनको लागि यस्ता सानातिना कुराहरूले तपाईँलाई रोक्दैनन्। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ र जहाँ इच्छा छ त्यहाँ उपाय हजार हुन्छन्।